नमस्कार, आज म यस भिडियोमा कक्षा 11 को सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षाको पाठ्यक्रम विकास केन्द्रद्वारा प्रकाशित नमुना प्रश्नपत्रहरूको समाधान लिएर आएको छु। यो समूह ख को समाधान हो, जसमा 8वटा छोटो उत्तरात्मक प्रश्नहरू रहेका हुन्छन् र अङ्कभार प्रत्येक प्रश्नको 5 गरी जम्मा 40 हुन्छ। यस्ता प्रश्नको जवाफ लेख्दा आरम्भमा अलिकति परिचयात्मक भूमिका लेखी बुँदागत रूपमा उत्तर लेख्नु राम्रो मानिन्छ। अझ तथ्यगत जानकारी तथा चित्रात्मक प्रस्तुतिले तपाईको मौलिक उत्तरमा सुनमा सुगन्ध थप्ने काम गर्छ। समूह ख को पहिलो प्रश्न छ, वर्ड फाइलमा टाइप गर्दादेखि प्रिन्ट गर्दासम्म तपाई कुन कुन चरणहरू पुरा गर्नुहुन्छ लेख्नुहोस्। माइक्रोसफ्ट अफिस वर्डमा हामी कुनै पनि डकुमेन्ट टाइप गरेर तयार गरी प्रिन्ट गर्न सक्छौँ। त्यसका लागि निम्न चरणहरू पार गर्नुपर्छ। सर्वप्रथम कम्प्युटरमा एमएस अफिस वर्ड खोली ब्ल्याङ्क डकुमेन्टमा क्लिक गर्ने, आफूले चाहेको ल्याङ्ग्वेज र फन्ट छनौट गर्ने, चाहेको कुरा टाइप गर्ने, Ctrl+S थिची फाइललाई सेभ गर्ने र Ctrl+P थिची प्रिन्ट गर्ने। समूह ख को दोस्रो प्रश्न अर्थात् 13 नम्बरमा रहेको प्रश्न हो, ढुङ्गे युगको जीवन पद्धतिलाई 5वटा बुँदामा उल्लेख गर्नुहोस्। आजभन्दा करिब 25 लाख वर्ष अघि सुरु भई निकै लामो अवधिसम्म रहेको मानिने ढुङ्गे युग मानव समाज विकासक्रमको प्रारम्भिक बिन्दु अथवा जननी हो। यस युगको जीवन पद्धतिलाई निम्न बुँदामा समेट्न सकिन्छ। 14 नम्बरमा रहेको प्रश्न छ, जीवनशैलीका आधारमा मानव र वातावरण बीचको सम्बन्ध व्याख्या गर्नुहोस्। मानिसको जीवनशैलीले वातावरणमा र वातावरणले मानिसको जीवनशैलीमा प्रभाव पार्ने हुनाले यी दुई बीचको सम्बन्ध नङ र मासुको जस्तो छ। वातावरणले मानिसको शारीरिक बनोट, वर्ण, स्वभाव, प्रजनन क्षमता, बौद्धिक तीक्ष्णता आदिमा प्रभाव पार्छ। उदाहरणको लागि पर्वतीय क्षेत्रमा बसोबास गर्ने मानिसहरू गोरो वर्णका, सुगठित, मेहनती हुन्छन् भने गर्मी क्षेत्रमा रहने मानिसहरू सामान्यतया रातो वर्णका हुन्छन्। त्यसैगरी वातावरणले मानिसको आवास, रहनसहन, खानपान, जीवनशैली आदिमा प्रभाव पार्छ। वातावरणले मानिसको जीवनशैलीमा मात्र नभई मानिसको जीवनशैलीले पनि वातावरणमा प्रभाव पारिरहेको हुन्छ। वन जङ्गलको फडानी, अव्यवस्थित सहरीकरण, प्रदूषण, जग्गाको खण्डीकरण, घडेरीकरण जस्ता क्रियाकलापले जैविक प्रणालीमा असर गर्छ। विषादीको अत्याधिक प्रयोग, सीएफसी ग्यासको उत्सर्जन, औद्योगिकरण, प्रदूषण आदिका कारणले गर्दा विश्वव्यापी उष्णता बढ्न गई जलवायु परिवर्तन भएको छ। अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टि, भूक्षय, बाढी, पहिरो जस्ता प्राकृतिक कुराहरू पनि मानिसको जीवनशैलीमा धेरै हदसम्म निर्भर गर्छन्। त्यसैगरी मानिसको जीवनशैलीकै कारण कतिपय महाव्याधिहरू फैलने गरेका छन्। तसर्थ मानिसको जीवनशैली र वातावरण एक अर्कामा अन्तर्निर्भर भएका कारणले गर्दा प्रकृतिलाई असर पर्ने गरी मानिसले कुनै पनि गतिविधि गर्नु हुँदैन। 15औं प्रश्न छ, मध्यकालीन एसियामा आर्थिक उतार चढाव थियो, यस भनाइलाई पुष्टि गर्नुहोस्। मध्यकालीन एसियामा आर्थिक उदय र सङ्कुचन दुवै थियो। प्राचीन कालदेखि नै एसियाको भारतमा सुती कपडा उत्पादन हुन्थ्यो। भास्को डिगामाले भारत आउने बाटो पत्ता लगाएपछि व्यापार झन वृद्धि भयो। तर मुगल साम्राज्यको पतन पश्चात भारतको आर्थिक समृद्धिमा स्खलन आउन थाल्यो। एसियाली मुलुक चीनमा सुती धागो, रेशम, फलाम, कागज, बारुद आदि उत्पादन हुन्थ्यो, जुन सिल्क रोड हुँदै युरोपसम्म पुग्ने गर्थ्यो। किसान विद्रोह, निरन्तरको युद्ध, अनिकाल जस्ता कुराहरूले चीनको आर्थिक विकास पनि क्रमशः कमजोर बन्दै गयो। मध्यपूर्व एसियामा पनि आर्थिक स्थिति सुदृढ थियो। कर प्रणाली, साझा मुद्रा, गुठी प्रणाली जस्ता व्यवस्थित आर्थिक क्रियाकलापहरू सुरु भएका थिए। मेसोपोटामिया र सिरियामा प्रशस्त मात्रामा खेती गरिन्थ्यो, तर यहाँको आर्थिक उन्नति युद्धको कारणले गर्दा लथालिङ्ग बन्दै गयो। अर्को एसियाली मुलुक जापानले चीन, कोरिया लगायत युरोपसँग पनि व्यापार गर्थ्यो, तर सामन्तवादी अर्थव्यवस्थाका कारण यहाँको अर्थतन्त्र पनि धाराशायी बन्दै गयो।
यसरी हामी भन्न सक्छौँ मध्यकालीन एसियामा आर्थिक उतार चढाव थियो। प्रश्न नम्बर 17, बस्तीको परिचय दिँदै ग्रामीण बस्तीका कुनै चारवटा विशेषताहरू लेख्नुहोस्। मानिसले समाज निर्माण गरी बसोबास गरेको क्षेत्रलाई बस्ती भनिन्छ। बस्ती मानिसको प्राथमिक आवश्यकता हो। गुफा, ओडार, झुपडी, अत्याधुनिक घर सबै मानव बस्तीका उदाहरण हुन्। प्रत्येक बस्तीका फरक फरक विशेषताहरू हुन सक्छन्। मानिसले बस्ती बसालिसके पश्चात आफ्नै बेग्लै संस्कृति, धर्म, परम्परा, भाषा, वेशभूषा आदि विकास गरेको हुन सक्छ। वितरण तथा अवस्थितिका आधारमा मानव बस्तीलाई ग्रामीण बस्ती र सहरी बस्ती गरी दुई भागमा विभाजन गर्न सकिन्छ। 18 नम्बरमा रहेको प्रश्न छ, देशको आर्थिक विकासमा सरकारी, निजी तथा सहकारी सम्बन्धी तीन खम्बे आर्थिक नीतिले कसरी सहयोग पुर्याउँछ? नेपालमा सार्वजनिक क्षेत्र, सहकारी र निजी क्षेत्रले एक आपसमा सहकार्य गरी जनतालाई बढीभन्दा बढी आर्थिक सुविधा दिने तीन खम्बे नीति अपनाइएको छ। सार्वजनिक क्षेत्रलाई सरकारी क्षेत्र पनि भनिन्छ। यसले देशमा उपलब्ध स्रोत र साधनको बाँडफाँड गर्ने काम गर्छ। नीति नियम, आवधिक योजना तथा बजेट निर्माण गरी देश र जनताको आर्थिक विकास गर्ने प्रमुख जिम्मेवारी सार्वजनिक क्षेत्र अर्थात् सरकारी क्षेत्रकै हो। सार्वजनिक क्षेत्रले लगानीको वातावरण सिर्जना गरी उच्च, दिगो र समावेशी आर्थिक वृद्धि गर्छ। सरकारले बनाएको कानुनको मातहतमा रही निजी क्षेत्रले गुणस्तरीय वस्तु तथा सेवाको उत्पादन र सहज आपूर्ति गर्छ। निजी क्षेत्रले रोजगारी सिर्जना गर्ने मात्र नभई राज्यलाई कर पनि तिर्छ। त्यसैगरी निजी क्षेत्रको सामाजिक उत्तरदायित्व पनि हुन्छ। सहकारीले छरिएर रहेको श्रम, सिप, प्रविधि र पुँजीलाई एकत्रित गरी उत्पादन र उत्पादकत्व मात्र बढाउँदैन, रोजगारी पनि सिर्जना गर्छ। बचत गरेर, कर्जा प्रदान गरेर सहकारीले उद्यमशील बन्न उत्प्रेरित गर्छ, जसले गर्दा राष्ट्रिय अर्थतन्त्रमा सहयोग पुग्छ। यसरी सार्वजनिक क्षेत्र, निजी र सहकारीको समन्वयमा देशमा व्याप्त गरिबी, आर्थिक असमानता र पछौटेपनलाई कम गरी समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्नमा सहयोग पुग्छ। समूह ख को अन्तिम प्रश्न 19 नम्बरको प्रश्न छ, नेपालको संसदीय निर्वाचनमा समानुपातिक प्रतिनिधित्व प्रणालीको व्यवस्था गरिएको छ। यसले संविधानमा तोकिएको लिङ्ग, वर्ग, क्षेत्रको समानुपातिक सहभागितालाई सुनिश्चित गर्न सकेको छ कि छैन, समीक्षा गर्नुहोस्। नेपालको संविधानले प्रतिनिधि सभाका 110 जना सदस्य र प्रदेश सभाका 40% सदस्यहरू समानुपातिक निर्वाचन प्रणाली मार्फत निर्वाचित हुने व्यवस्था गरेको छ। संविधानले महिला, दलित, आदिवासी जनजाति, मधेसी, मुस्लिम, थारू, खस आर्य लगायत सबैको प्रतिनिधित्व हुने किसिमको निर्वाचन प्रणालीको व्यवस्था गरेको हो। समानुपातिक निर्वाचन प्रणालीले सामाजिक संरचनाको पिँधमा रहेका, सीमान्तीकरणमा परेका, बहिष्करणमा परेका वर्गलाई पनि नीति नियमको तहसम्म पुर्याएर उनीहरूको आवाज बुलन्द गर्न सहयोग गर्छ, गरेको छ। समानुपातिक निर्वाचन प्रणालीले समतामूलक समाजको निर्माण गरी लोकतन्त्रलाई अझ मजबुत पार्न सहयोग गर्दै आएको छ। यद्यपि हाम्रो देशमा समानुपातिक निर्वाचन प्रणालीको मर्म अनुसार र संविधानले परिकल्पना गरे बमोजिम सम्पूर्ण वर्ग, क्षेत्र र लिङ्गको ठोस रूपमा प्रतिनिधित्व हुन सकेको छैन भनी यदाकदा आवाज उठ्ने गरेको पाइन्छ। समानुपातिक प्रतिनिधित्वको नाममा नातावाद र कृपावाद हाबी भएको कुरा निकट इतिहासले देखाउँछ, जसले गर्दा समानुपातिक निर्वाचन प्रणालीले पनि सीमान्तीकरण र वञ्चितीकरणमा परेका वर्गहरूको ठोस र अर्थपूर्ण सहभागितालाई कमजोर बनाएको छ। अन्त्यमा संविधानले व्यवस्था गरेको र समानुपातिक निर्वाचन प्रणालीको मर्म अनुसारको सहभागिता गर्न सकेको खण्डमा लोकतन्त्र मजबुत हुने कुरा निसन्देह छ।